करिडोरका अन्य खण्डहरूमा सम्पूर्ण कामहरू सकिने लाग्दा भने यो खण्ड किन पुरा भएको छैन र यसको ताजा अवस्था कस्तो छ भन्ने जिज्ञासा मेटाउन हामीले यो बाटो रोजेका हौँ। आउनुहोस् साथीहरू, यो यात्राको सहयात्री बन्नुहोस्। नमस्कार साथीहरू, आज हामी ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको एउटा निकै रमाइलो यात्रामा निस्किएका छौँ। यति बेला हामी राम्दी पुलमा छौँ। पाल्पा जिल्ला र स्याङ्जा जिल्ला जोड्ने यो राम्दी पुलको छेउबाट सुरु हुने कालीगण्डकी करिडोरको बाटो हुँदै हामी रानीमहलसम्म पुग्नेछौँ। कालीगण्डकी नदीको किनारै किनार रहेको यो यात्रा प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व र रोमाञ्चले भरिपूर्ण छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँका अलिकति घरहरूको यो मुआब्जा सम्बन्धी विषय विवादित बनेसँगै यो बाटो पुरै क्लियर हुन सकेको छैन र कतिपय ठाउँहरूमा, कतिपय खण्डहरूमा निर्माणको क्रममा यो बाटो चलिरहेको छ। यो सबै दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदै हामी तपाईँलाई पुर्याउनेछौँ रानीमहल। हामीसँगै आउनुहोला साथीहरू, हाम्रो यात्रालाई सुरु गरौँ। ल साथीहरू, हाम्रो यात्रा सुरु हुन्छ अब यो राम्दीको पुलबाट। अब हामी रानीमहलतर्फ अगाडि बढ्दैछौँ। ल हामी यो बाटो अगाडि बढ्छौँ है। उतादेखि हामी हाम्रो यात्रालाई अगाडि बढायौँ है साथीहरू। राम्दीको पुललाई पछाडि पार्दै हामी अगाडि बढ्यौँ रानीमहलतर्फको यात्रामा। 30-32 किलोमिटरको यात्रा सुरु भयो है हाम्रो अब। ए Kaligandaki corridor road project. यहाँ अगाडि निर्माणको काम चलिरहेको रहेछ। यसो घुमेर फेरि यो ढलाइ गरेको बाटो फर्किनु पर्ने हो। सर, यो उतो गाउँको नाम के हो नि? यो गाउँको नाम दर्पुक हो? दर्पुक हो। धन्यवाद। खतरा निर्माणको काम चलिरहेको है यहाँ। ल, ओ ढलाइ रहेछ, ढलाइ। बर्खामा सुरु भइसकेकाले पनि होला वनजङ्गल अत्यन्तै हरियाली देखिन्छ। तल कालीगण्डकी सुसाउँदै अगाडि बढिरहेको छ। नेपालकै महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनामध्ये एक मानिने यो कालीगण्डकी करिडोरले हिमालदेखि तराईसम्मको यात्रालाई सहज बनाएको छ। तर यो खण्डमा निर्माणको काम चलिरहेको हुनाले यात्रुहरू अरू रुटहरू प्रयोग गरेर यात्रा गर्न बाध्य छन्। हामीले देख्दै गरेको गाउँ दर्पुक गाउँ हो। यो गाउँ अत्यन्तै सुन्दर लाग्यो। बाख्रा किनबेच गर्ने साथीहरू आउनुभएको रहेछ। ल हामी यो राम्दीदेखि रानीमहल जाने क्रममा यति बेला कालीगण्डकी प्रोजेक्टको नजिकै पारिपट्टि आइपुगेका छौँ। कालीगण्डकी प्रोजेक्ट जहाँनिर विद्युत उत्पादन हुन्छ यो ठाउँ हो। यो मिर्मीमा बाँध बाँधेर कालीगण्डकी नदीलाई थुनेर यहाँ ल्याएर विद्युत उत्पादन गरिन्छ। कालीगण्डकीका छालहरूले सुनाउने कथा सुन्दै हाम्रो मन चाहिँ प्रेमको प्रतीक रानीमहलसम्म नै पुगिरहेको थियो।
यो पुल छ नि, कहाँ जाने पुल हो नि यो झोलुङ्गे पुल? यो पारी बेलटारी हो। बिर्गा जाने पुल कहाँनिरबाट आउँछ?
कहाँ?
बिर्गा जानलाई।
बिर्गा जानु त यो मोटर बाटै बाटै गएर उता मन्द्रान भन्ने ठाउँ आउँछ।
हजुर।
मन्द्रानबाट त्यही छ, मन्द्रानबाट पारी।
पक्की पुल छ?
झोलुङ्गे पुल उहाँ तल जस्तो झोलुङ्गे पुल।
मोटरसाइकल जान्छ। मझेटा गाउँ।
मजेटा।
यो विद्युत उत्पादन भइसकेपछि यो पोलबाट चाहिँ यो सप्लाई गरिन्छ कि यो राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। ल यो झरना रहेछ, सानो झरना, सानो मिठो रहेछ। ल
हरियो पहाड, निलो नदी, कालीगण्डकीको सुसेलीसँगै अघि बढ्दै इतिहास र प्रकृतिको सङ्गममा पुग्ने यात्रा हो रामदीदेखि रानीमहलसम्मको अनुपम यात्रा।
निर्माणको काम चलिरहेको रहेछ। यात्रामा यस्तो कहिलेकाहीँ भइहाल्छ। ल बाटो खुलेपछि हामी चाहिँ यता पारिपट्टि आइसक्यो है साथीहरू। ल थोरै यहाँ अलिकति अप्ठ्यारो रहेछ, अन्त चाहिँ बाटो एकदम सजिलो छ। अब पछि कालीगण्डकी करिडोरको बाटो चाहिँ यो माथिल्लो भेगबाट हुन्छ है। काली गङ्गा तिरैमा लाउँछु जल सिरैमा, हे काली गङ्गा तिरैमा। सर, यो ठाउँको लागि हामी नयाँ हो होइन, यो गाउँको नाम के होला?
यो मन्द्रान भन्छ यसलाई।
मन्द्रान हो।
गङ्गाकाली छ।
यात्रा गर्दा गर्दै हामी मन्द्रान गाउँमा आइपुगेछौँ। एकजना स्थानीय सरसँग हामी थोरै बेर कुराकानी गरिसकेपछि हाम्रो यात्रालाई फेरि अगाडि बढायौँ। मन्द्रान गाउँबाट करिब आधा घन्टाको समयमा रानीमहलसम्म पुग्न सकिने रहेछ।
ल हामी मन्द्रान भन्ने गाउँबाट अब रानीमहलतर्फ अगाडि बढ्दै गर्दा यो दृश्य देखियो। यो अगाडि पारिपट्टिको गाउँ चाहिँ हामीले ठ्याक्कै यही हो भनेर भन्न जानेनौँ। यो चाहिँ बिर्गाको पहिरो भनिन्छ। कुनै बेला यहाँ एकदमै ठुलो पहिरो गएको थियो। अब हामी यो बाटो, यो निर्माणाधीन बाटोको अगाडि हुँदै हामी अगाडि बढ्नेछौँ। सर, उयो पारीको गाउँ के हो नि? उयो यो देख्नेको हो यो गाउँ, यो गाउँको नाम सोधेको।
हामीले यो सरलाई यो पारीको गाउँको नाम के होला भनेर सोधेका थियौँ। उहाँ पनि यो ठाउँको लागि नयाँ हुनुहुँदो रहेछ। तपाईँहरूलाई थाहा छ भने भनिदिनु है साथी हो, यो बिर्गाको पहिरो मुनिको गाउँ।
रानीमहलको यात्रामा अनि म्याडम एउटा यहाँ यो झोलुङ्गे पुलको पारिपट्टि एउटा गाउँ छ नि, त्यो गाउँको नाम के होला?
मन्द्रान।
पारिपट्टिको
पारिपट्टिको बारीचौर।
के अरे?
बारीचौर।
बारीचौर हो। ए
साथीहरू, मेरो विचारमा यात्रा केवल गन्तव्यसम्म पुग्नु मात्र होइन, बाटोभरि प्रकृतिसँग मन साट्नु पनि त हो। यो बाटोमा कतै नाली बनाउने, कतै कलभर्ट बनाउने त कतै बाटोहरू ग्राभल गर्ने काम चलिरहेको रहेछ।
नजिक आइपुगेका छौँ। तल कालीगण्डकी नदी बगेको देखिन्छ, पक्की पुल छ रानीमहलको पारिपट्टि रहेको पक्की पुल देखिन्छ, झोलुङ्गे पुल देखिन्छ। साथै यता पारिपट्टि यो छेर्लुङ, त्यस्तै गरी यतापट्टि सटुका र यो सटुका हुँदै माथि चाहिँ आलमसम्म पुग्न सकिन्छ। राजाहरूको चाहिँ कुल मन्दिर, आलमदेवीको मन्दिर छ माथि। साथै स्याङ्जा जिल्लाको बिर्गातर्फ जाने बाटो पनि यतैबाट पर्छ। हामी यति बेला यताबाट यो राम्दी खण्डबाट आयौँ भने यो माथिपट्टिको गाउँ चाहिँ टाँकी चौर भन्ने गाउँ छ। यो बाटो चाहिँ हामी अब केही मिनटमै रानीमहल पुग्नेछौँ र रानीमहलका रमणीय दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। साथीहरू, यहाँ ऱ्याफ्टिङ गरेर भर्खरै एउटा टोली आइपुग्यो। गाडीको छतमा पटेला राखेर ऱ्याफ्टिङवाला टोली फर्क्यो। यिनीहरू रिणीबाट ऱ्याफ्टिङ गर्दै गर्दै यहाँसम्म आइपुगेका थिए। ल, यो पुरानो झोलुङ्गे पुल देखिँदैछ उतापट्टि, यो चाहिँ नयाँ पक्की पुल हो। ओ my God, रानीमहल, रानीमहल देखिँदैछ साथीहरू। साथी हो, ल हेर्नुहोस् रानीमहल यतापट्टि हेर्नुहोस्, देख्नुभयो? तपाईँ आउनुभएको छ छैन नि? आउनुभएको छैन नि? छैन भने आउनुहोस् के, आउनुपर्छ। ओ my God, यस्तो रमाइलो ठाउँ, जीवनमा यस्तो रमाइलो ठाउँ म आएकै थिएन। See Rani Mahal from here.
Oh my God, so looking beauty.
Oh my God, oh looking beautiful. Finally साथीहरू, हामी आइपुगेका छौँ नेपालको ताजमहल रानीमहल। पार्किङ टिकट हो यो, होइन?
हजुर, यो पार्किङको हो तपाईँको दिनभरिलाई ला चल्छ है।
ल हस्, धन्यवाद।
ल ल।
ल रानीमहल हामी अब प्रवेश गर्ने तयारीमा छौँ। यो अगाडिको होटलमा हामीले आफ्नो सामानहरू राखेर अहिले फर्केर यहीँ खाना खाएर जाने सम्झौतामा हामी सामान छोडेर अब रानीमहलतर्फ अगाडि बढिरहेका छौँ। म तपाईँलाई रानीमहलको पुरा दृश्यहरू देखाउँदै जानेछु साथी हो। ल हेर्दै जानु है त रानीमहल कस्तो बनेछ।
रानीमहल नेपालका ऐतिहासिक तथा सांस्कृतिक सम्पदामध्ये एक महत्त्वपूर्ण दरबार हो। पाल्पा जिल्लाको कालीगण्डकी नदीको सुन्दर किनारमा अवस्थित यो दरबार प्रेम, इतिहास र वास्तुकलाको अनुपम सङ्गमका रूपमा परिचित छ।
कति हो सर? एकजनाको 50।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण हरिया पहाडहरू र शान्त नदीको काखमा अवस्थित भएकाले यो स्थान पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। यो भव्य महलको निर्माण विक्रम सम्वत 1950मा तत्कालीन पाल्पाका बडा हाकिम खड्ग शमशेर राणाले गराएका थिए। उनी शक्तिशाली राणा शासक मध्येका एक थिए। खड्ग शमशेरले आफ्नी अत्यन्त प्रिय पत्नी तेजकुमारीप्रति गहिरो प्रेम राख्थे। पत्नीको असामयिक निधनपछि उनी अत्यन्त शोकाकुल बने र उनकी सम्झनालाई अमर बनाउन कालीगण्डकी नदीको किनारमा यो भव्य दरबार निर्माण गराए। यसै कारणले रानीमहललाई प्रेमको प्रतीक र नेपालको ताजमहल भनेर पनि चिनिन्छ। भारतको ताजमहल जस्तै यो दरबार पनि प्रिय पत्नीको सम्झनामा निर्माण गरिएको थियो।
पर्यटकहरूको जोस राम्रै चहलपहल देखेँ मैले आज रानीमहलमा। यो बिदाको समय भएर पनि होला, आज शनिबार र आइतबारिया बिदाले आन्तरिक पर्यटनमा टेवा पुगेकै देखिरहेको छु म हिजो आज।
रानीमहल पाल्पा सदरमुकाम तानसेनबाट करिब 13-14 किलोमिटर उत्तर पश्चिम दिशामा अवस्थित छ। दरबार कालीगण्डकी नदीको किनारमा रहेको छ, जहाँबाट नदीको अविरल बहाव, वरिपरिका हरियाली डाँडाकाँडा र शान्त वातावरणले अद्भुत दृश्य प्रस्तुत गर्दछ। यो महल युरोपेली तथा राणाकालीन वास्तुकलाको मिश्रित शैलीमा निर्माण गरिएको छ। दरबारको बाहिरी भाग सेतो रङले सजिएको छ, जसले यसको भव्यता झनै बढाएको छ। दरबारभित्र विभिन्न प्रयोजनका कोठाहरू, विश्राम स्थल, अतिथि कक्ष, रानी कक्ष तथा पूजा गर्ने स्थानहरू रहेको देख्न सकिन्छ। राणा शासनको अन्त्य तथा राजनीतिक परिवर्तनपछि रानीमहल लामो समयसम्म बेवास्तामा रह्यो। संरक्षणको अभाव, प्राकृतिक प्रकोप तथा समयको प्रभावले दरबारका केही भागहरू जीर्ण बने। पछि नेपाल सरकार तथा स्थानीय निकायको पहलमा यसको पुनर्निर्माण तथा संरक्षण कार्य अगाडि बढाइयो। हाल रानीमहललाई ऐतिहासिक सम्पदाका रूपमा संरक्षण गरिएको छ र यहाँ पर्यटकहरूको आगमन निरन्तर बढिरहेको देख्न सकिन्छ। आज यो स्थान पाल्पाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित छ। यहाँ पुग्ने पर्यटकहरूले ऐतिहासिक सम्पदाको अवलोकन गर्न, कालीगण्डकी नदीको सौन्दर्य पान गर्न, फोटोग्राफी गर्न, धार्मिक तथा सांस्कृतिक अनुभव प्राप्त गर्न र शान्त वातावरणमा समय बिताउन सक्दछन्। दरबारमा बहुमूल्य काठ र ढुङ्गाको प्रयोग भएको देख्न सकिन्छ। कलात्मक झ्याल ढोका तथा बरन्डा, विशाल आँगन र प्रशस्त कोठाहरू, आकर्षक सजावट र पारम्परिक डिजाइन, नदीतर्फ फर्किएको खुला दृश्यावलोकन स्थल यस दरबारका मुख्य विशेषताहरू हुन्।
बाबा छोरी भएर आज रानीमहल घुम्न आइयो। राम्दीदेखि कालीगण्डकी करिडोरको बाटो हुँदै साह्रै रमाइलो भयो। तपाईँहरू पनि फुर्सद मिल्यो भने आफ्नो बच्चाहरूलाई लिएर यस्तै ठाउँहरूमा घुम्न आउन सक्नुहुन्छ। तिम्रो सपना पनि पुरा भयो नि त नानी। के सपना थियो?
सेकेन्ड टाइम रानीमहल जाने।
सेकेन्ड टाइम रानीमहल जाने। फर्स्ट टाइम के भएर?
फर्स्ट टाइम मैले सबै बिर्सेँ, मलाई रमाइलो पनि भएन।
र तिमी सानो हुँदाखेरि हो? कति वर्षकोमा?
त्यो थाहा भएन।
हो, 2-3 वर्ष हुँदाखेरि आइथ्यो होला होइन? ल साथीहरू, तपाईँहरू पनि रानीमहल आउनु होला। एकचोटि यो पाल्पाको गौरव, पाल्पाको शानलाई माया गरिदिनु होला। आन्तरिक पर्यटन तथा बाह्य पर्यटनलाई विकास गराइदिनु होला। ल साथीहरू, हाम्रो छोरीको रहर पनि पुरा भयो। छोरीले गर्दा अवसर मिल्यो मलाई पनि। रानीमहल कैसा लगा? अच्छा, बहुत अच्छा है।
बहुत अच्छा है।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी लुम्बिनी मेडिकल कलेजबाट।
रानीमहल कस्तो लाग्यो त?
मान्नु भने रानीमहल
रानीमहल ठिक छ, राम्रो लाग्यो। पहिलोचोटि आएको थिएँ।
पहिलोचोटि आउनुभएको थियो?
हजुर।
ए, बुटोल कहाँबाट आइपुग्नु भयो?
बुटोल हामी गोलपार्कबाट। कहाँ भन्नु गोलपार्क चोकमा।
सरहरूलाई कस्तो लाग्यो त नि रानीमहल? चकाचक छ म्याडमलाई, राम्रो छ नि?
आजको भिडियो यहाँलाई कस्तो लाग्यो कुन्नी? यदि भिडियो मन परेको भए कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। जाँदा जाँदै कालीगण्डकीको काखमा उभिएको रानीमहल केवल एउटा दरबार होइन, यो प्रेम, सम्झना र इतिहासले बोकेको एउटा अमर कविता हो भन्न चाहन्छु। Bye bye.